मान्छे के चाहन्छ भन्दा सर्वे भवन्तु सुखिनः, सबै सुखी हुन चाहन्छन्। हामीले समृद्ध नेपाल मात्रै नभएर सुखी नेपाली किन भन्यौँ भन्दा समृद्धिले मात्रै पुग्दैन, सुख चाहिन्छ। सुख कसरी प्राप्त हुन्छ? पहिलो जैविक प्रवृत्ति मानिसको सुरक्षित हुनु हो। सुरक्षित भएपछि मात्रै अरू कुराहरू सुरु हुन्छन्। त्यसकारण सुरक्षित हुन चाहन्छ। सुरक्षित हुने थुप्रै प्रसङ्गहरू, थुप्रै बाटाहरू, थुप्रै पाटाहरू छन् सुरक्षाका। ती पाटाहरू खानादेखि लिएर आहार विहार आरामदेखि लिएर अरूबाट सुरक्षा, बाह्य सुरक्षा, आन्तरिक हिसाबले आफैले आफैलाई बिगार्नु अथवा कुनै हिसाबले बिग्रिने खालको स्थिति हुन नदिनुदेखि लिएर अनेक सुरक्षाका पाटा छन्। यो सुरक्षा चाहियो, अधिकार चाहियो, अवसर चाहियो। अब आजको जमानामा त अधिकार अवसरका कुराहरू आउने भए, अधिकार अवसरसम्म पुग्ने पहुँचका कुराहरू हुने भए, यी कुराहरू पनि आउने भए। र मान्छे सम्मानित जीवन, अभावरहित, भोकमरी रहित, अभावरहित, सम्पन्न र विज्ञान प्रविधिले उपलब्ध गराएका आजका सुविधा सहुलियतहरू सबै प्रयोग गर्न पनि चाहन्छ र सुरक्षित हुन चाहन्छ, सम्मानित जीवन बाँच्न चाहन्छ, समान भएर अरू बराबरको छु है भन्ने हिसाबले बाँच्न चाहन्छ। त्यसकारण समृद्ध नेपाल सुखी नेपाली हामीले भनेका हौँ। योगले भनेको त्यही हो। योगले भनेको समृद्ध नेपाल सुखी नेपाली हो। आजको सन्दर्भमा योगले गर्न खोजेको कुरै त्यही हो। नेपालीलाई, नेपाललाई समृद्ध बनाउन खोजेको हो योगले।